नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसीसीआईको निर्वाचन नजिकिँदै गर्दा चुनावी सरगर्मी उत्कर्षमा पुगेको छ। महासङ्घमा यति बेला व्यावसायिक मुद्दाभन्दा बढी शक्ति र रणनीतिको खेल सुरु भएको छ। हेमराज ढकाल र शिवप्रसाद घिमिरे समूहले औपचारिक रूपमा प्यानलसहित प्रतिस्पर्धाको घोषणा गरिसकेका छन्। यद्यपि उच्च अदालत पाटनले दिएको आदेशसँगै अब महासङ्घको निर्वाचन कहिले हुने हो भन्ने टुङ्गो छैन। महासङ्घको विवाद चुलिँदै उत्कर्षमा पुगेपछि अदालतको शरणमा पुगेको विवादले साधारण सभा र निर्वाचन नै रोकिने अवस्था बन्यो। उद्योगी व्यवसायीले महासङ्घको नेतृत्वमा जानका लागि अहिलेसम्म करोडौँ रकम खर्चिसकेका छन्। ती व्यवसायीलाई भने अदालतको आदेशसँगै मार परेको छ। जे होस्, व्यावसायिक छाता सङ्गठनको नेतृत्वमा जान भइरहेको यो आकर्षण र करोडौँ खर्च गर्न तयार रहनुको कारण के होला त? एउटा व्यावसायिक संस्थाको नेतृत्वका लागि उद्योगीहरू किन यति विघ्न मरिमेट्छन्? यसको सिधा उत्तर हो शक्ति, प्रभाव र पहुँच। महासङ्घको नेतृत्व पाउनु भनेको केवल पद पाउनु मात्र होइन, राज्य सत्ताको केन्द्रसम्म डाइरेक्ट पहुँच बनाउनु हो। प्रधानमन्त्रीसँगको सिधा संवाददेखि लिएर आर्थिक र मौद्रिक नीति निर्माणमा सिधै प्रभाव पार्न सक्ने हैसियतले यस पदलाई नेपालको शक्तिशाली अर्थात् पावर सेन्टर बनाएको छ। यति मात्रै होइन, महासङ्घको सञ्जाल पेरिसदेखि जेनेभासम्म फैलिएका अन्तर्राष्ट्रिय संस्थाहरू, सार्कदेखि विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषसम्म फैलिएको छ। प्रधानमन्त्रीको वैदेशिक भ्रमणमा प्रतिनिधिमण्डलको रूपमा सहभागी हुन पाउनु र अन्तर्राष्ट्रिय मञ्चमा देशको प्रतिनिधित्व गर्नुले व्यवसायीको कद र व्यापार दुवैलाई विश्वव्यापी बनाउँछ। अझ महत्त्वपूर्ण कुरा त के छ भने महासङ्घको नेतृत्व नियामक निकायहरूको निर्णायक पदमा रहन्छ। धितोपत्र बोर्डको सञ्चालक समितिदेखि औद्योगिक लगानी प्रवर्धन बोर्डसम्म महासङ्घको अनिवार्य उपस्थिति रहन्छ। पुँजी बजारको नियमनदेखि मदिरा र सुर्ती तथा चुरोट जस्ता संवेदनशील उद्योगको इजाजतसम्म महासङ्घको भूमिका रहन्छ। राजस्व परामर्श समिति र बजेट निर्माणको पूर्व सन्ध्यामा हुने छलफलहरूमा महासङ्घको रायले सरकारको निर्णयमा ठुलै प्रभाव पार्छ। त्यसैले पनि यो निर्वाचन कुनै राजनीतिक दलको चुनावभन्दा कम छैन। सबै खाले गरी महासङ्घको प्रतिनिधित्व 60 भन्दा बढी संस्थामा रहने बताइन्छ र ती संस्थाहरू सरकारी, नियमनकारी निकाय, अन्तर्राष्ट्रिय, स्थानीय र इजाजत पत्र दिने ठाउँ हुन्छन्। शक्ति, पहुँच र अन्तर्राष्ट्रिय नेटवर्कको यो होडबाजीका बीच एउटा गम्भीर प्रश्न भने अझै अनुत्तरित छ। के यो चुनावी दौडले भुइँ तहका उद्योगी र व्यवसायीका वास्तविक समस्यालाई सम्बोधन गर्न सक्ला वा नेतृत्व केवल पहुँचवालाहरूको क्लबमा मात्रै सीमित हुनेछ? निकट भविष्यमा सम्पन्न हुने निर्वाचनको परिणामले यी प्रश्नहरूको उत्तर दिनेछ भन्ने आश गरौँ। धन्यवाद।